आजदेखि चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको देशव्यापी प्रदर्शन सुरु भएको छ। यस चलचित्रमा अभिनेता विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा र रियो राई लगायतका कलाकारहरूले अभिनय गरेका छन्। सुरुमा यस चलचित्रको नामले खुबै चर्चा बटुलेको थियो। पहिले जनै हराएको बाहुन राखिए पनि निर्माण टिमले विवादित हुन सक्ने भन्दै यस चलचित्रको नाम परिवर्तन गरी जनै हराएको मान्छे राख्यो। यस चलचित्रको मुख्य भूमिकामा अभिनेता विजय बराल रहेका छन्। पूर्णबहादुरको सारङ्गी जस्तो सफल चलचित्रपछि अभिनेता विजय बरालको मुख्य भूमिकामा रहेको यो दोस्रो चलचित्र हो। पूर्णबहादुरको सारङ्गी नेपालमा हालसम्मै सबैभन्दा धेरै ग्रस कलेक्सन गर्ने चलचित्र बनेको थियो, जसले नेपालभित्र र बाहिर गरेर करिब 0.75 अर्बको व्यापार गरेको थियो। पछि अभिनेता बरालले यसै चलचित्र मार्फत बेस्ट एक्टरको अवार्ड पनि हात पारे। त्यस्तै अभिनेता बराल जनै हराएको मान्छे चलचित्रमा अनुबन्ध भएसँगै यस चलचित्रलाई यस वर्षकै बहुप्रतीक्षित फिल्मका रूपमा हेरिएको छ। त्यसो भए के पूर्णबहादुरको सारङ्गीका अभिनेताको जादुले यस चलचित्रमा काम गर्ला त? आउनुहोस् आज हामी विश्लेषण गरौँ कस्तो बनेको छ त चलचित्र जनै हराएको मान्छे। यस चलचित्रमा अभिनेता विजय बराललाई पूर्णबहादुरको सारङ्गीमा झै एक सोझो गाउँले पात्रको भूमिकामा देख्न सकिन्छ। चलचित्रमा अभिनेता विजय बरालले सीतारामको भूमिका निभाएका छन् भने मिरुना मगरले सीतारामकी प्रेमिका अर्थात् सपना र केकी अधिकारीले सीतारामकी दिदी अर्थात् शान्तिको भूमिका निभाएकी छिन्। त्यस्तै भोलाराज सापकोटाले सीतारामका बुबा र गौरव पहाडीले सीतारामका भिनाजुको भूमिका निभाएका छन्। चलचित्रमा यिनै लगायतका पात्रहरूले कथावस्तुलाई अगाडि बढाउने काम गरेका छन्। यस्तो छ कथावस्तु। सानो छँदा आमालाई गुमाएका सीताराम बाबुसँग जजमान गर्दै हुर्कन्छन्। एक दिन उनले गाउँकै एकजना मानिसलाई कोरियाबाट गाउँ फर्केको देख्छन्। सबै गाउँलेले उनको बारेमा कुरा गरेको सुन्दा सीतारामलाई पनि कोरिया जान मन लाग्छ। त्यसपछि उनले ती व्यक्तिलाई कोरिया कसरी जाने भनेर सोधेर दिक्क पार्छन्। ती व्यक्तिको विवाहको दिनमा पनि सीतारामले उनलाई प्रश्न गर्न छाड्दैनन्। त्यसपछि सीतारामले छाता ओढाउन खोज्दा ती व्यक्तिको नक्कली कपाल उछिटिएर झर्छ। त्यस विषयमा पछि ठुलै विवाद हुन्छ। सीतारामले पनि 6 महिनाभित्र कोरिया जाने शर्त राख्दै त्यहाँबाट निस्कन्छन्। सीतारामका बुबाले कोरिया जाने जिद्दी नगर्न भन्दा पनि उनी मान्दैनन्। त्यसपछि बुबालाई म पैसा कमाएर घर नफर्किँदासम्म बुढो नहुनु है भन्दै उनी सहर पस्छन्। त्यसपछि दर्शक माझ कौतूहलता सृजना गर्दै चलचित्र अगाडि बढ्छ। सहरमा गएका सीतारामले विभिन्न चुनौतीहरूको सामना गरेका छन्। त्यस अवस्थाबीच उनी 6 महिनाभित्र कोरिया जान सफल होलान् त? त्यसपछि उनी पैसा कमाएर गाउँ फर्कन्छन् कि फर्कँदैनन्? अनि उनको बाबुको अवस्था चाहिँ के हुन्छ होला त? यो सब जान्नका लागि यहाँहरूले चलचित्र नै हेर्नुपर्ने हुन्छ। अब अगाडि बढौँ रिभ्यूतर्फ। चलचित्र जनै हराएको मान्छे पारिवारिक सम्बन्ध र भावनात्मक सङ्घर्ष वरिपरि केन्द्रित रहेको चलचित्र हो। यस फिल्मले बाहुन समुदायका एक पात्रले भोगेका पीडालाई सरसर्ती पर्दामा उतार्ने काम गरेको छ। हामी सबैलाई थाहा भएको तर कसैले पर्दामा उतार्ने प्रयास नगरेको विषयलाई हिमाल न्यौपानेले भने चलचित्र जनै हराएको मान्छे निर्देशन गरेर यसको सुरुवात गरेका छन्। चलचित्रले बाहुन समुदायको धर्म, संस्कार र रीतिरिवाजको वर्तमान अवस्थालाई देखाउँदै कसरी समाजमा व्याप्त गरिबी र बेरोजगारीका कारण जनै हराइरहेका छन् भन्ने कुरालाई सशक्त रूपमा प्रस्तुत गरेको छ। चलचित्रले सुरुदेखि अन्त्यसम्म दर्शकलाई भावुक बनाउँछ। अझै चलचित्रका पात्रहरूसँग आफूलाई रिलेट गर्ने दर्शकहरू त हलमा धुरु धुरु नै रुन्छन्। सदा चाहिँ अभिनेता विजय बरालले यस चलचित्रमा पनि जीवन्त अभिनय गरेका छन्। त्यस्तै चलचित्रमा अन्य कलाकारहरूको अभिनय पनि एकदमै राम्रो रहेको छ। जनै हराएको मान्छे परिवारको महत्व र सम्बन्धको मूल्य बुझाउने एउटा राम्रो चलचित्र हो, जसले भविष्यको खोजीमा घर छाडेका युवाहरूलाई आमा बुवाको सम्झना दिन्छ।